तपाईहरू अहिले हेर्दै हुनुहुन्छ छत्रीश्वरी अनलाइन। 24 घण्टा ताजा खबर र जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमै रहेको बेलमा थिची अलमा पनि थिच्नुहोला।
नमस्कार यहाँहरू सबैजनालाई, छत्रीश्वरी अनलाइन हेर्दै हुनुहुन्छ। आज हामी तपाईलाई मोबाइलबाट मोबाइलमा ब्यालेन्स ट्रान्सफर कसरी गर्न सकिन्छ, नर्मली मोबाइल या त तपाईले ठुलो स्मार्टफोनहरूबाट जस्तोबाट पनि तपाईले गर्न सक्नुहुन्छ, त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईले भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला अनि भिडियोलाई लाइक अवश्य गरिदिनु होला यो मेहनतको लागि। अनि नबुझेको कुरा कमेन्ट मार्फत तपाईले जानकारी गराउन सक्नुहुन्छ। अनि तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ र आगामी दिनमा कस्तो खाले भिडियोहरू तपाईले हेर्न चाहनुहुन्छ त्यसको लागि पनि तपाईले कमेन्ट मार्फत जानकारी गराउनुहोला। एउटा त हुन्छ तपाईले हैन एनटिसीबाट एनटिसीमा ट्रान्सफर गर्नको लागि एनटिसीको मोबाइल एप छ, त्योबाट गर्न सक्नुहुन्छ हैन। अब तपाई ठुलो मोबाइल प्रयोग गर्नुहुन्न हैन, तपाईले सानै नर्मली मोबाइलहरू फोनको लागि मात्रै युज गर्नुहुन्छ भने त्योबाट पनि गर्न सकिन्छ। मैले आज तपाईलाई फोनबाट मात्रै सिकाउँछु, फोनबाट मात्रै कसरी ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ भनेर। जस्तै तपाईसँग ब्यालेन्स छ, रिचार्ज कार्ड पाउनुभएको छैन, तपाईको कुनै घरको सदस्य लगायत तपाईको कुनै आफन्तलाई हैन पैसा अलिकति भए पनि हैन पैसा पठाउनु छ मोबाइल ब्यालेन्स भनेपछि यो सुविधा प्रयोग गर्न सक्नुहुन्छ। तपाईले मिनिमम 10 रुपियाँदेखि म्याक्सिमम 100 रुपियाँ ट्रान्सफर गर्न सक्नुहुन्छ एउटा मोबाइलबाट अर्को मोबाइलमा। जसको लागि तपाईले के के गर्नुपर्छ त यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने अवश्य थाहा पाउनुहुनेछ। अनि तपाईले यो सेवा चाहिँ तपाईले एक दिनमा 5 पटक मात्रै प्रयोग गर्न सक्नुहुन्छ। 5 चोटि ट्रान्सफर गर्नुभयो भने तपाईलाई छैटौँचोटि चाहिँ ट्रान्सफर गर्न मिल्दैन। यो कुरा चाहिँ जानकारी गराएँ मैले। र तपाईलाई मोबाइल एपबाट पनि कसरी गर्न सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, त्यो बारेमा पनि भिडियो बनाउँछु म। त्यस्तै एनसेलबाट पनि ट्रान्सफर गर्न सकिन्छ है, त्यो पनि कतिलाई थाहा होला, यो बारेमा पनि कतिलाई थाहा होला हैन। थाहा छैन भने तपाईले यो भिडियो हेरेर त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ। भिडियोलाई अवश्य सेयर गरिदिनु होला, एक लाइक गरिदिनु होला। यति गरेपछि हामी आगामी दिनमा अरू भिडियो बनाउने ऊर्जा पनि मिल्नेछ। र अर्को कुरा, अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि अवश्य गरिदिनु होला। तपाईँ नयाँ हुनुहुन्छ भने पनि या त पुरानै हुनुहुन्छ र पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है त। अनि अर्को कुरा, तपाईँले भिडियोमा एड पनि देख्नुभयो होला हैन, भिडियोमा एड पनि आउँछ, एडहरू पनि अलिकति हेरिदिनु होला, किनभने अलिकति एड हेरेपछि इन्कम पनि त हुन्छ हैन, चिया पानीलाई अलिकति आउँछ नि त है। अब धेरै पपुलर छैन भिडियोहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै कम भ्युज आउँछ। सकेसम्म तपाईँले सेयर गरेर सबै साथीभाइसँग पुर्याउनु होला, भ्युजहरू ल्याइदिनु होला हैन। म पनि तपाईँहरूलाई मैले जानेको कुराहरू सेयर गर्नेछु, तपाईँहरूलाई पनि हेल्प गर्नेछु भन्न चाहन्छु। अब चाहिँ भिडियो सुरु गरौँ है त।
अब हामी मोबाइलको स्क्रिनमा आइसकेका छौँ। तपाईलाई म लाइभ देखाउँछु ब्यालेन्स ट्रान्सफर कसरी गर्ने। नर्मली मोबाइलबाट पनि हुन्छ यो चाहिँ है। तपाई म्यासेजमा जानुहोस्। सबैभन्दा पहिले एनटिसीबाट एनटिसीमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि तपाईले एउटा सेक्युरिटी कोड भन्ने हुन्छ, जसको लागि तपाईले प्राप्त गर्न एस कोड लेख्नुहोस् क्यापिटल लेटरमा। त्यसपछि 1415 मा मेसेज गर्नुहोस् है त। 1415 यस कोड लेखेर 1415 मा मेसेज गर्नुहोस्। तपाईको मेसेज जाँदैन भने +99779495 गराएर पनि तपाईले यस कोड लेखेर मेसेज सेन्ड गर्नुहोस् सुरुमा। त्यसपछि तपाईलाई एउटा मेसेज गइसकेपछि एउटा सेक्युरिटी कोड आउँछ, तपाईलाई देखाउँछु म यहाँ। देख्नुहोस् मेसेज आइसकेको छ। तपाईलाई देख्न सक्नुहुन्छ मेसेज आइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ मेसेजमा सेक्युरिटी कोड आएको छ 92573924।
यही कोडको माध्यमबाट हामीले ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ एउटा नम्बरबाट अर्को नम्बरमा, एनटिसीबाट एनटिसीमा। जुन कोड आएको छ त्यो कोडलाई तपाईँ नोट गर्नुहोस् या त दिमागमा अलिकति यसलाई सेभ गर्नुहोस्। 92573924 छ। तपाईँ अनि फोन डायलमा जानुहोस्, *422* अनि जुन म्यासेजमा कोड आएको छ त्यो राख्नुहोस्। 92 कति आएको थियो है, 92 92 57 39 24, 92 57 39 24। त्यो मेसेजमा आएको सेक्युरिटी कोड हानिसकेपछि फेरि पनि स्टार हान्नुहोस्, *422* अनि सेक्युरिटी कोड जुन मेसेजमा तपाईँले प्राप्त गर्नुभएको छ, अनि स्टार अनि ब्यालेन्स पठाउने कुन नम्बरमा पठाउँदै हुनुहुन्छ त्यो नम्बर हान्नुहोस्। त्यसपछि स्टार हान्नुहोस् अनि कति पैसा पठाउँदै हुनुहुन्छ त त्यो रकमलाई हान्नुहोस् अनि ह्याच हान्नुहोस् है। कुरा बुझ्नुभयो भने म्याक्सिमम् 10 रुपियाँदेखि मिनिमम 10देखि म्याक्सिमम् 100 रुपियाँ एकचोटिमा पठाउन मिल्छ। तपाईँले त्यसपछि कल गर्नुहोस् है त। कल गरेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ you have transfer is 10 rupees लेखेको छ सक्सेसफुल। यसरी नै हेर्नु देख्न सक्नुहुन्छ तपाईँले 10देखि, यो मैले उदाहरणको लागि 10 रुपियाँ गरिदिएको थिएँ, देख्नुहोस् यहाँ सक्नुहुन्छ देख्न, म्यासेज पनि आइसकेको छ। 10 रुपियाँ हेज बिन सक्सेसफुल्ली ट्रान्सफर टु लेखेको छ अनि यो नम्बरमा गयो भनेर। यसरी नै तपाईँले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ तपाईँको आफन्तको अरू नम्बरमा। तपाईँसँग ब्यालेन्स छ अनि आफन्तको नम्बरमा छैन, रिचार्ज कार्ड उपलब्ध छैन भने तपाईँले मिनिमम 10 रुपियाँदेखि म्याक्सिमम् 100 रुपियाँसम्म एकचोटिमा ट्रान्सफर गर्न सक्नुहुन्छ। यो सेवा दिनमा 5 चोटि प्रयोग गर्न सकिन्छ है।
भिडियो कस्तो लाग्यो तपाईँलाई जानकारी भयो होला हैन? मलाई आशा गर्दछु पूर्ण रूपमा तपाईँले जान्नुहुन्छ होला यो बारेमा। आगामी दिनहरूमा कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ, के सम्बन्धी जान्न चाहनुहुन्छ, तपाईँलाई कस्तो कुराहरू हेर्न मनपर्छ, त्यस्तै भिडियोहरू हामी बनाउने प्रयास गर्छौँ। तपाईँले कमेन्ट मार्फत जानकारी गराउनु होला। आजलाई यति नै, अर्को भिडियोमा चाहिँ अवश्य भेट हुनेछ। धन्यवाद।